देखि 29
आफन्त भएर।
दिएन।
28 पुरा पुगेको।
हो।
टोपी लाउनेको चाहिँ पारी छ जस्तो म पारी।
म जान्छु यसको अहिले अलिक ग्रह चाहिँ अरिष्ट ग्रह चलिरहेछ है।
शिर चोकमा। अनि बाबा त्यो लामो टोपी भित्र गएपछि छ फेरि।
यसो आउनु हौ म तिम्रो यसो बेला बेला।
मलाई चिनाउनु हुन्छ, जान्छु इन्टरभ्यू सिन्टरभ्यू।
अहिले 7.5 को ग्रह पनि चलिरहेछ है। उसलाई सोचेको कामहरूमा बाधा हुने, तपाईँको चाहिँ अब काम गरौँ गरौँ भन्दाखेरि काम होला होला जस्तो भयो, एकैछिनमा काम बिग्रिने।
भन्नै पर्दैन, 7 सुपारी 7 भेटी 7 बत्ती, त्यो बाल्ने 3 चोटि बिहान सूर्य जताबाट आउँछ त्यता 3 चोटि पानी हाल्ने।
7.5 को ग्रह छ अहिले उहाँलाई है।
काम
ग्रह चाहिँ एकदम अहिले बिग्रिरहेको छ। ग्रह चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि यो अब सम्बन्ध नफिरुन्जेलसम्मलाई ग्रह छ।
सुपारीहरू भुइँमा
राहु र शनि एकैचोटि छ। शनि शिरमा बसिरहेछ, राहु देब्रे बसिरहेछ। अनि उहाँलाई तपाईँहरूले अलिकति बोल्यो ओऱ्यो भने झिझट लाग्ने, रिसा गर्ने, तपाईँले भनेको कुरो सही भने पनि हे भन्ने। अनिखेर बाहिरतिर चाहिँ अब साथीभाइसँग चाहिँ अलिक खुलेर बरु हाई हेलो गर्ने के छ भन्ने हिँड्ने।
निकाल्न पर्दैन भने त्यसरी राखिदिनु मनपर्छ
अनि घरमा आएपछि चाहिँ
उसको
बाल्न पर्दैन नि सधैँभरि त।
उसलाई अहिले ग्रहमा चाहिँ एकदम अनिष्ट छ है।
के गरेर हुन्छ?
ग्रह चाहिँ एकदम नराम्रो चलिरहेको छ।
त्यो ग्रहलाई के फालिदिएर हुन्छ कि?
म भन्छु र एउटा कस्तो भने उसलाई अलिकति यो पैसाको सहहरू पनि छैन
छैन, पहिला थियो।
अहिले। अब अलिकति चाहिँ उसले 1000 रुपियाँ कमाए पनि 1000 रुपियाँमा 500 खायो भने 500 बच्नुपर्ने हो नि। 1000 कमाए पनि 1000 पनि कता हो कता हो है। र उहाँलाई अलिकति हातको सहको चक्र पनि मारेको छ। र अहिले ग्रहको कारणले गर्दाखेरि अलिकति राहु र शनि छ।
आफ्नो त गरिदिनु
यो ग्रहको कारणले गर्दाखेरि उसले जुन साथीभाइहरूलाई चाहिँ अलिकति राम्रो गर्यो उही साथीभाइ दुश्मनी हुनसक्छ है।
तिम्रो गाई कति दिने? 2 दिनमा त्यो नुन खोर्सानी लाएर 7
जुन साथीभाइलाई चाहिँ उसले अब राम्रो गर्यो, यो साथी हो भन्छ ओर्छ नि, त्यही साथी दुश्मनी हुन्छ उसलाई। र उसले चाहे 5 रुपियाँ दियोस् चाहे 10 रुपियाँ दियोस्, त्यो पैसा फर्केर आउनु अलि हम्मेसी हम्मेसी हुन्छ उसको हातबाट गएको पैसाहरू।
त्यो पठाइदिनु। अनि कति बेर लाग्यो यहाँ हेर्नु
र उसलाई बिजनेस व्यापारमा तपाईँको चाहिँ यो उसलाई चाहिँ पार्टनरमा नगर्नुहोस् भन्नुहोस्। पार्टनरमा चाहिँ फाप्दैन है। पार्टनरमा गऱ्यो भनेदेखि अलि समय राम्रो होला, त्यहाँपछि दुश्मनी बढ्दै जान्छ।
पठाइदिनु।
पार्टनरमा उसलाई कुनै काम पनि हुँदैन। सिङ्गल काम गऱ्यो भने राम्रो हुन्छ। अहिले ग्रह चाहिँ यो सम्बन्ध नफेरिन्जेलसम्मलाई ग्रह घुमिरहेको छ।
उसलाई कति वर्षसम्म त्यस्तो हुन्छ होला?
यो चाहिँ तपाईँको अब कस्तो हुन्छ भने हेर्नुहोस्, अरिष्ट ग्रह भनेको कतिखेर के हुन्छ भने थाहा हुँदैन। यो भूकम्प कतिखेर आयो भन्ने थाहा हुन्छ त कसैलाई?
त्यस्तै हो ग्रह।
त्यस्तै हो अरिष्टको ग्रह भनेको हामीलाई पनि थाहा हुँदैन है। हामीलाई चाहिँ यो भूकम्प के गरी आउँछ भन्ने वैज्ञानिकलाई त थाहा हुँदैन। अरिष्टको ग्रह भनेको त्यस्तै हो। अहिले अक्कल झोटमा के हुन्छ भन्ने थाहा हुँदैन। राम्रो छ नि खिचाइ लु त्यो। अनि अरिष्ट ग्रहमा त्यही हो। अहिले एकैछिनमा केही हुन नि सक्छ कि दुर्घटना हुन सक्छ कि आफूले नगरेको कुरा पनि साथीभाइले तैँले पनि हो नि गरेको भनेर अब्जस पनि आउन सक्छ। हेर्नुहोस्,
आउँछ त्यही अब जसो आएर उसको त्यस्तो राम्रो जाने।
हो त्यही अब्जस पनि आउन सक्छ
ल समस्याको समाधान हुन्छ, हामीले भनिसक्यौँ नि जति कुरा
है। यो चाहिँ एकचोटि अरिष्ट ग्रह चाहिँ तपाईँले फालिदिनुहोस्। अरिष्ट ग्रहहरू फालेपछि तपाईँहरूको घर व्यापारलाई पनि राम्रो हुन्छ, सुदृष्टि हुन्छ। अहिले त तपाईँले राम्रो बोल्ने उसलाई झिझार लाग्ने मेटरमा ए यस्तो कुरो मैले भनेको हुनुपर्छ, म हुनुपर्छ भन्ने भित्र, अनि बाहिर बसेपछि बरु साथीभाइसँग हिँड्ने चाहिँ उसलाई आनन्द नहुने है।
त्यो चाहिँ ठिक हो।
ल यही छ। ग्रहहरू चाहिँ एकचोटि कटाइदिनुहोस्। हेर्नुहोस्, ग्रह दशा कटाउनु चाहिँ 9 ग्रहको सामान किन्नुपर्छ। 9 ग्रहको प्याकेट, नरिवल, ऐना, किले सबै गरेर 9 ग्रहको गर्नुपर्छ। ग्रह चाहिँ अब कुविन्डो एउटा केराको गाँचहरू भयो भने त्यसमा सारिदिनुपर्छ। ग्रह चाहिँ कालचक्र खड्को चाहिँ त्यसरी सारिदिनुपर्छ।
अब के गरेँ, यहीँ ल्याएर गर्ने कि यहीँ गर्ने?
यी ऊ आफै आयो भने झन् सजिलो, ऊ आउन सकेन ओरेन भने फोटोमा,
फोटोमा
आउनु मन चाहिँ मान्दैन,
अनि आउन मानेन भने फुल फोटो जान्छ, फुल फोटोमा नि हामी गरिदिन्छौँ।
त्यति गऱ्यो भने राम्रो हुन्छ।
ग्रहहरूको लागि ओरे। अनिखेर अरू चाहिँ ढुक्काउनुहोस्। मान्छेले टुना सुना यहाँ अग्रम बग्रम यो तपाईँलाई उल्टो सुल्टो चाहिँ छैन, त्यो ढुक्काउनुहोस्।
1 करोड 1000 2 करोड 2000 3 करोड 15।
कसैले टुनै गरेछ केही गरेछ ओरेछ भने म ग्रह चाले पनि त्यसमै म उल्टो सुल्टो पनि म फिराइदिन्छु। लु त्यो त्यति छ है।
के बार केही के बार
है त्यो चाहिँ अब म बुधबारभन्दा बाहेक जुन बार हुन्छ
होइन,
जन्मबार बनाउँदा राम्रो।
है।
ग्रह फाल्न
बुधबारभन्दा बाहेक जुन बार पनि हुन्छ। बुधबार चाहिँ भएन, मङ्गलबार, शनिबार, सोमबार, बिहिबार, शुक्रबार जुन बार पनि हुन्छ।
उही आयो भने झन् राम्रो।
उही आयो भने झन् भन्नुहोस् न, हेर छोरा ग्रह दशा छ अरे, ग्रह फ्याल्नुपर्छ, हेर यसो गऱ्यो भने राम्रो हुन्छ अरे भनेदेखि जसले पनि बुझ्छ नि। यसो हेर छोरा अरू केही गर्ने होइन, तेरो ग्रह फ्याल्ने, ग्रह दशा हाम्रो परिवारमा पनि छ अरे भने तपाईँले पनि बुझाउनु पऱ्यो है।
उसको त्यो फालेर त्यही ऊ भए त हो है, देवी त्यसरी लगेर त्यसो गरे त
पेटमा पेटमा भने बस भने क्या।
होइन त भनिन, देवी देवता त्यस्तो भयो अनि जब ग्रह पनि चलो जेमा हामीलाई नि तपाईँको ग्रह हल्का भयो, ग्रह छाया भयो भने मात्रै रोग भेद तपाईँलाई लाग्ने हो क्या।
एकैचोटि पर्यो, एकैचोटि पर्यो।
त अब एउटा देवी देवता पनि लग्यो, एकमा ग्रह पनि घुमिरहेको थियो, ग्रहको चक्रमा पनि पऱ्यो र ऊ पनि पऱ्यो क्या। त्यही भएको कारणले तपाईँहरूको एक त त्यो थानमा कि देवीलाई एकचोटि ढुङ्गेको स्थापना गरेर भयो भने राख्नुपर्छ।
मैले स्थापना राखेको छ, अब राख्ने
स्थापना होइन, स्थापना के राख्ने भने तपाईँको ढुङ्गो चाहिँ तपाईँको अब राख्न त राख्यो नि, अब तपाईँहरू मूर्ति किन्नुहुन्छ ल्याएर राखेर त्यो पूजा गरेर भन नि, होइन ढुङ्गै भए पनि त्यसलाई सास राख्नुपर्छ, त्यो ढुङ्गालाई जगाएर सास राखिदिनु पर्यो उसलाई पनि।
एकचोटि सिकाइदिनु न कसरी राख्नु त राखेँ। मूर्ति
अब तपाईँहरूलाई नै आएर खान भने खानुहुन्न, अब हामीले देउता ल्याएर यतिकै राखेर के मान्ने त बरु, यी देवी देवता जगाएर सास राखिदिनु पर्यो उसलाई शक्ति ल है भनेर। अब तपाईँले ढुङ्गा थपन यसरी राख्नु पूजा गरेर त्यसो अर्थ हुँदैन
त्यही त सोधे नि,
है। त्यो देवीलाई चाहिने सिन्दुर सुपारी गरेर उसलाई सास राखिदिनुपर्छ, उसलाई शक्ति त्यहाँ लो है। अब हजुर जानुभयो त फेरि आएर गल्ती भयो हामीसँग भनेर पुकारपात राम्रोसँग गर। अब ढुङ्गा ल्याउनु भयो, सिन्दुर यसरी हाल्यो, लो भगवान् भनेर त भयो जे कुरो पनि है, त्यो चाहिँ बुझाउनुपर्छ।
त्यही त सोधे नि, हामी नजानेको चाहिँ सोध्नुपर्छ, कसरी गर्ने हो सिकाइदिनु।
त्यहाँ चाहिँ सिन्दुर सुपारी गरेर ओरेर वनदेवी चाहिँ एकन्नी हुन्, ती वनदेवीलाई बुझाएर वनको जङ्गली बुझाउनुपर्छ। त्यसलाई बुझाएर ओरेर सातवटा सुपारी भेटी गरेर धुप धुवार गरेर गोबरको कुण्डमा गाईको दुध हालेर कोइलामै धुप हालिदिनुपर्छ। त्यसरी बनाएर गाई गोबरले लिपेर उहाँलाई गर्नुपर्छ। त्यो चाहिँ त्यो
मैले त्यो ल्याउनु त खोलैबाट ल्याएर त्यतिकै राखेँ होइन, पूजाआजा चाहिँ गरिरहेको छ। अब त्यति फेरि त्यही हुन्छ कि अर्को ल्याउनु पर्ने कि के गर्ने?
हुन्छ, त्यही नै हुन्छ, तर उसलाई चाहिँ जगाएर सास राखिदिनु पर्यो है। ल ल अरू अरू आउनुहोस्।